नमस्कार, मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता। होली खेलेर देख्नुहोला, नुहाइसकेँ हैन, आफ्टर वास पनि यो कलर जानेवाला छैन। सो चाहिँ आज म तपाईलाई चाहिँ अघि नै म यो युज गर्थेँ, तर आज म तपाईलाई भिडियो बनाएर देखाउँछु भनेर पनि चाहिँ मैले यो प्रयोग गरेको छुइनँ। सो आज म तपाईलाई यो रङ, होलीको रङ जसलाई कतिलाई एलर्जी पनि हुन्छ हैन, कतिको अब भोलि पर्सि काममा जानुपर्ने हुन्छ, जाँदैन, यो कलरहरू नुहाउँदा पनि जाँदैन। सो यसलाई चाहिँ कसरी यहाँले प्रयोग गर्न सक्नुहुन्छ, कसरी यो होलीको कलरलाई चाहिँ यहाँले हटाउन सक्नुहुन्छ, आज म यसको बारेमा यहाँलाई जानकारी दिँदैछु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Video मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। अब होली त आज हुन्छ, तर अरू बेला पनि तपाईँ कतिपय अवस्थामा रङहरू खेल्नुहुन्छ अथवा कलरहरूको काम गर्नुहुन्छ भने चाहिँ तपाईँको फेसमा लागेको कलरहरूलाई चाहिँ सजिलैसँग हटाउन सक्ने यो उपाय रहेको छ। यसले रङहरूबाट अनुहारमा भएको एलर्जीलाई अब कतिको व्रतमन पनि हुन्छ, के केमा जानुहुन्छ, कलरहरूको प्रयोग त भइरहन्छ होइन। सो यो रङहरूबाट जसलाई एलर्जी हुन्छ उसको लागि पनि एकदम फाइदाजनक टिप्स रहेको छ। सो यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ म यहाँलाई चाहिँ बताउँदैछु। आज एकदमै इजी अनि सरल तरिकाबाट कसरी यहाँले यो फेसमा भएको होलीको रङहरूलाई हटाउन सक्नुहुन्छ त। सबैभन्दा पहिला के गर्नुहोस् भने कुनै पनि ब्रान्डको ओलिभ ओइल लिनुहोस् तपाईसँग छ भने, अथवा बदामको तेल लिनुहोस्, नरिवलको तेल लिनुहोस्, जुनसुकै तेल भए हुन्छ तेल लिनुहोस्। यो तेल मैले लिएको छु नरिवलको, मलाई एकदम मनपर्छ, अरू बेला पनि म युज गर्छु है। नरिवलको तेल रहेको छ र अर्को रहेको छ मसँग काँचो दुध। काँचो दुधमा नरिवलको तेल हामी मिक्स गर्दैछौँ। काँचो दुध लिनुहोस्, यसमा मिक्स गर्नुहोस् नरिवलको तेल। यो एकदमै जमेको छ तर it's so good है, राम्रो लाग्छ मलाई, एकदमै ओरिजिनल हो यो नरिवलको तेल। अझै जमेको रहेछ, यसलाई म खोलेर अलिकति पुगेन है, लगाउँदैछु। सो हामी यसमा लगाउँदैछौँ नरिवलको तेल। काँचो दुधमा नरिवलको तेल यसरी मिसाइसकेपछि यसलाई तपाईँले घोलिदिनुहोस् र यो जुन मिश्रण छ यसले चाहिँ तपाईँले एउटा सुतीको कपडा अथवा कटनहरूको सहायताले चाहिँ यो जुन रङ लागेको एरिया छ यसलाई यसरी सफा गरिदिनुहोस्। हेर्नु होला, एकैछिनमा तपाईँले रिजल्ट देखिहाल्नुहुन्छ, कलरहरूलाई कसरी निकाल्छ यसले, यहाँ हेर्न सक्नुहुन्छ है। नरिवलको तेलमा जुन दुध मिसाउनु भयो भने यसले कलरलाई पनि राम्रो बनाउनेछ र स्किनलाई पनि एकदमै धेरै सफ्ट बनाएर राख्नेछ। हेर्नुहोस् है कलर कसरी यसले निकाल्छ। तपाईँको नगएको दिनभरि चाहिँ सफा गर्दा पनि नगएको कलरलाई चाहिँ यसले एकैछिनमा चाहिँ निकालिदिन्छ। यसरी यहाँले यो कलरलाई चाहिँ निकाल्न सक्नुहुन्छ एकदमै सरल तरिकाले यो कलरहरू जान्छ। हेर्नुहोस्, यो एकदमै जिद्दी कलर पनि यसले चाहिँ निकालिदिन्छ। एकदमै जिद्दी कलरलाई पनि यसले निकालिदिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँलाई मैले ट्राईको लागि देखाइरहेको छु यो। सो म घाँटीतिर एकछिनमा सफा गर्नेछु, मैले अहिले अनुहारमा मात्रै गरेँ है। हेर्नु होला, अहिले नै तपाईँको निकै हदसम्म चाहिँ सफा भइसकेको छ। अब तपाईँले गयो भने ठिकै छ होइन, जान्छ पनि, र चाहिँ अझै धेरै जिद्दी छ र अनुहारलाई अलिकति उज्यालो पनि बनाएर चार्मिङ पनि बनाइराख्नु चाहनुहुन्छ भने चाहिँ अब एउटा प्रयोग यहाँले गर्नुपर्ने हुन्छ। त्यो भने के रहेको छ भने तपाईँसँग मैदा छ भने मैदा लिनुहोस् होइन, अथवा मुल्तानी माटो तपाईँसँग एकदम धेरै राम्रो हुन्छ। मुल्तानी माटो लिनुहोस् र मुल्तानी माटोमा एकदमै धेरै राम्रो गुणहरू हुन्छ है फेसको लागि। सो यसमा हामी मिसाउँदैछौँ दहीलाई। मुल्तानी माटोमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ दही, दहीलाई मिक्स गर्नुहोस् है। र यसमा चाहिँ तपाईँले मिक्स गर्नुहोला कोला हुन्छ नि, कोलाको पेस्टलाई चाहिँ यहाँले मिक्स गर्नुहोला। हामीले मुल्तानी माटोमा कर्ड मिसाएका छौँ दही, त्यसपछि म यहाँ लगाउँदैछु कोलाको पेस्ट जुन मैले अघि नै बनाएको छु। र यसमा अलिकति तपाईँले मिसाउनुहोला हनी। हेर्नुहोस्, हनी चाहिँ यहाँले मिसाउनु पर्ने हुन्छ। मुल्तानी माटो, दही, कोलाको पेस्ट र चाहिँ महको जुन मिश्रण छ यसलाई हामी अब लगाउँदैछौँ फेसमा। वाउ, it's so है ब्युटिफुल, कति धेरै राम्रो देखिरहेछ हाम्रो पेस्ट। लगाउँदा पनि राम्रो देखेपछि एकदमै धेरै रमाइलो हुन्छ। म फेसमा मात्रै अप्लाई गरेर यहाँलाई देखाउँदैछु।
सो हेर्न सक्नुहुन्छ यसरी चाहिँ कस्तो रिल्याक्स चिसो पनि भयो यो। यसरी आफ्नो फेसमा चाहिँ अप्लाई गर्नुहोस् तपाईँ। यसले तपाईँको रङहरूबाट हुने एलर्जीलाई पनि कम गर्यो, फेसियलको पनि काम गर्यो हैन, तपाईँको रङहरूको जुन एलर्जी हुन्छ त्यसको पनि काम गर्यो। साथमा चाहिँ यसले तपाईँको फेसलाई पनि सफा गर्यो, रङहरूलाई पनि हटाइदियो, फेसियलको पनि यसले काम गर्छ। ओके, यसले चाहिँ हल्का हातले चाहिँ तपाईँले मसाज गर्नुहोस् है, यसरी हल्का हातले मसाज गर्नुहोला। हेर्नुहोस् है, यसले लगाउँदा लगाउँदै तपाईँको रङहरू पनि गइसक्यो भने फेसलाई पनि अत्यन्तै स्मुथ बनाएर राख्नेछ यसले। र कानतिर घाँटीतिर अहिले म बाथरुममा गएर मजाले यसलाई युज गर्नेछु। अहिले मैले तपाईँलाई अनुहारमा मात्रै गरेर देखाइरहेको छु। यसरी चाहिँ तपाईँले यसलाई अप्लाई गर्न सक्नुहुन्छ। अब के गर्नुहोस् भने यसलाई मजाले 5 मिनटसम्म हल्का हातले चाहिँ मसाज गर्नुहोस् र 5 मिनट पछाडि यहाँले यसलाई वास गर्नुहोला। म नुहाउँदैछु त्यही भएर मैले हेयर ब्यान्ड पनि प्रयोग गरिनँ है। र तपाईँको जुन कपालमा हुन्छ नि, कपाललाई पनि तपाईँ स्मुथ बनाउनु मन लाग्छ हैन, यो उसमा हुन्छ। के गर्नुहोस् भने मेथीको धुलो हुन्छ नि, मेथीको धुलो भिजाउनुहोस् अनि मेथीको धुलोमा चाहिँ दही लगाउनुहोस्। दही लगाएर अलिकति भेनेगर लगाउनुहोस्, छैन भने कागती लगाउनुहोस् हैन। अनि त्यसपछि त्यसलाई मोलेर चाहिँ मजाले कपालमा लगाएर वास गर्नुहोस्। वास गरिसकेपछि चाहिँ थोरै भेनेगरमा तपाईँलाई कुन तेल मनपर्छ, जुनसुकै ओइल युज गर्नुभयो भने चाहिँ भेनेगरमा तपाईँले ओइल युज गर्नुभयो भने चाहिँ तपाईँको कपाल एकदमै धेरै स्मुथ हुन्छ। यो रङहरूले जुन ड्यामेज बनाएको हुन्छ त्यसलाई पनि तत्काल चाहिँ हटाइदिन्छ। सो होली पछाडि यहाँले होली खेलिसकेपछि चाहिँ यो काम गर्नुहोला। आज धेरैले होली खेल्नु भएको छ होइन। सो यो उपाय चाहिँ तपाईँले गर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। र यसलाई म यहीँ तपाईँको अगाडि पुसेर देखाउँदैछु है। हेर्नु होला, मैले कुनै एडिट गरेको छुइनँ, तपाईँको अगाडि काम गर्दैछु। हेर्नुहोस् यसले कलरहरू कसरी निकाल्छ र यसले फेसलाई कतिको स्मुथ बनाउँछ यहाँले देखिसक्नु भएको छ। हेर्नुहोस्, यो अत्यन्तै राम्रो उपाय तपाईँको लागि। होली पछाडि यो फेसियल गर्ने, अरू बेला पनि गर्नुभयो भने चाहिँ यो फेसियल होइन, रङहरू लागेको छ, तपाईँलाई एलर्जीहरू फिल भएको छ भने रङहरूको एलर्जीबाट पनि यसले मुक्त गराउनेछ। साथमा तपाईँको फेसलाई एकदमै धेरै राम्रो पनि बनाएर राख्नेछ। हेर्नुहोस् कस्तो लाग्यो यहाँलाई, मन पर्यो? मन पर्यो होला है। यो तपाईँले अरू बेला पनि प्रयोग गर्न सक्नुहुन्छ है, कलरहरू युज गर्नुभएको छ भने अरू बेला पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले यति गरिसकेपछि चाहिँ के गर्नुहोस् भने हनी लिनुहोस् है, यो हनीले हल्का हातले मसाज गर्नुहोस्। यसले एकदम धेरै सफ्ट बनाएर राख्छ फेसलाई। र यो चाहिँ तपाईँले लगाए हुन्छ, सुकुन्जे लगाउनुहोस् अनि हल्का मनतातो पानीले त्यसलाई वास गर्नुहोस् है। यसरी लगाउनुहोस् अनि हल्का मनतातो पानीले वास गरिदिनुहोस्। र हेर्नुहोस् है, मैले कुनै एडिट गरेको छैन, तपाईँलाई म डाइरेक्ट देखाइरहेको छु यसले कसरी काम गर्छ। तपाईँले फेस टु फेस हेर्न सकिरहनु भएको छ। हेर्नुहोस् कस्तो लाग्यो, यसले एकदम साइनिङ पनि दिन्छ है फेसलाई। तपाईँले थाहा पाइसक्नुभयो कस्तो भयो, कस्तो थियो अनुहार, कस्तो भयो। हेर्नुहोस्, युज गर्नुहोस् यसलाई। This is so good for you है। हेर्नुहोस् एकदमै सफा बनाउँछु। खै कलर कहाँ गयो, अब यसलाई म अरूतिर पनि युज गर्छु। सो एकदमै सजिलो तरिकाले होलीमा यहाँको फेसमा आएको जुन एलर्जीहरू हुन्छ, त्यस्तै गरेर रङहरू तपाईँले हटाउनु पर्यो भने एकदमै सजिलो तरिकाले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? ब्युटिफुल लाइफ तपाईँ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफले यहाँलाई घरायसी भिडियोहरू पस्कँदै आएको छ। घरमै बसेर घरायसी सामग्रीहरूबाट फेसलाई सुन्दर बनाऊ, हेयरलाई सुन्दर बनाऊ, हेल्थलाई सुन्दर बनाऊ, यही अभिप्रायका साथमा हाम्रो च्यानल सञ्चालन भइरहेछ। मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि अन्य भिडियो अन्य जानकारीका साथमा म उपस्थित हुनेछु। तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, take care, bye bye, have a nice day, see you.